नेपालमा वार्षिक सरदर 2500 मानिसहरूको सवारी दुर्घटनामा परी ज्यान गुम्ने गरेको छ। सडक दुर्घटनालाई न्यूनीकरण गर्न र सडक प्रयोगकर्ताहरूको सहजताका लागि सडक विभाग, यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरीको समन्वयमा आवश्यक पूर्वाधार लगायत नीति नियम निर्माणको काम हुने गरेको छ। तर पनि यी यस्ता उपलब्ध स्रोत र साधनको व्यावहारिक र वैज्ञानिक ढंगबाट प्रयोग हुनु भने चुनौतीको विषय नै बनिरहेको छ। सडक तथा ट्राफिक व्यवस्थापनलाई थप सुदृढ गर्नका लागि पर्याप्त बजेट छ, तर अधिकतम सदुपयोग हुन नसकिरहेको सडक विभागको कार्यालय प्रमुख राजेन्द्र राज शर्माले बताए।
बजेटले पनि प्रभाव त पारिहाल्छ, तर अहिले बजेट भएको बजेटलाई नै हामी युटिलाइज गर्न सकिरहेका छैनौँ कि। हामीले त्यो युटिलाइज गरिसकेपछि पुगेन भन्न मिल्छ, तर अहिले हामीले चाहिँ भएको बजेटलाई अब अहिले चाहिँ व्यापक रूपमा तपाईँहरूले हेर्नुभयो भने यो पानी परेर अहिले डिस्टर्ब भइरहेको छ। अहिले त फेरि कन्टिन्यू पानी छ नि त, नभए चाहिँ अहिले तपाईँको न्यु रोडतिर, बालुवाटार अनि टङ्गाल अनि त्यहाँ चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ भइरहेछ, पेन्टिङको काम भइरहेछ। त्यस कारण चाहिँ यो चाहिँ कन्टिन्युस प्रोसेस हो, चलिरहन्छ वर्षैभरि।
देशको केन्द्रबिन्दु राजधानीको सडक निकै व्यस्त सडक हो। यहाँका पैदल यात्रु हुन् या सवारी चालक सबै हतार हतारमै हुन्छन्। व्यस्त जीवनशैली बिताइरहेका राजधानीवासीहरू जुनैसुकै सेवा पनि छिटो र चाँडो होस् भन्ने अपेक्षा राख्दछन्। नयाँ बानेश्वर नजिकै लगभग 6 मिटरको बाटो काट्नको लागि एउटा लामो आकाशे पुल छ, तर त्यो पुल प्रयोगविहीन जस्तै छ। यो आकाशे पुल त्यति प्रयोगमा नआएसँगै यस क्षेत्रको ट्राफिक जाम पहिलेको जस्तै छ। धेरै रुटको निजी तथा सार्वजनिक सवारी साधनहरूको यस स्थानमा चाप भइ नै रहन्छ। तसर्थ सडक पूर्वाधारहरू निर्माण गर्दा व्यावहारिक र वैज्ञानिक ढङ्गबाट गरिनुपर्छ। यसो गरिएमा मात्रै ट्राफिक क्षेत्रको समस्या समाधान हुन मद्दत पुग्छ।
ठाउँ क्रस गर्नलाई मिल्छ, तर त्यो हेर्नुहोस् त, यता अब 6 मिटरको बाटो क्रस गर्नलाई कति लामो क्रस गर्नु पर्यो है। यहाँबाट चढेर जानु पऱ्यो, क्रस गर्नु पऱ्यो, फेरि तल जानु पऱ्यो। अलिकति मान्छेहरूलाई चाहिँ नि अनइजी पनि छ।
त्यो जेब्रा क्रसिङ चाहिँ त्यो अब क्लियर चाहिँ हुनुपर्ने हो होइन। अब त्यो चाहिँ अब सम्बन्धित व्यक्तिहरूले निकायहरूले चाहिँ त्यो जान्नु गर्नुपर्ने हो त्यो होइन। मेटिएको ठाउँमा चाहिँ जस पहिला जस्तै देखिने तरिकाले देखिन सक्नु हुनु पऱ्यो त्यो।
ट्राफिक प्रहरीहरूले जेब्रा क्रसमा गाडीहरू ल्याएर सार्वजनिक गाडीहरू रोकिरहेको छ। त्यही ट्राफिक प्रहरीहरू बस्दाखेरि पनि त्यो सार्वजनिक गाडीहरूलाई हटाउने काम गर्दैन। जुन नगरपालिकाले र सडक विभागले जुन कार्य गर्नुपर्ने हो, प्रष्ट देखिनुपर्ने हो र साइनहरू राख्नुपर्ने हो, त्यो जेब्रा क्रस दुरुस्त रूपले नराखेको कारणले चाहिँ त्यो दुर्घटनाहरू बढेको अवस्था छ।
नेपालको सन्दर्भमा निजी तथा सार्वजनिक सवारी साधनका चालकहरू पनि त्यति सचेत छैनन्। राजधानीमा अस्थायी रूपमा विभिन्न जिल्लाबाट पनि मानिसहरू आवत जावत गरिरहने क्रम दैनिक हुन्छ। यसले गर्दा जेब्रा क्रसिङबाट नै बाटो काट्नुपर्छ भन्ने सचेतना नभएसम्म यो समस्या समाधान हुन सक्दैन र जेब्रा क्रसिङ पनि नितान्त पैदल यात्रुहरूको हो, तर सवारी चालकहरूले जेब्रा क्रसिङमा पनि साधनहरू रोक्ने गर्दैनन्। तसर्थ सवारी चालक र सर्वसाधारणलाई सम्बन्धित पक्षबाटै सचेत बनाउन सक्नुपर्छ।
मिलिक्क क्रस गर्न सक्ने ठाउँमा चाहिँ त्यति लामो बनाइयो। र तपाईँहरूलाई म भन्छु, यो आकाशे पुल भने सजिलो भएर बनाएको मात्रै हो, तर आकाशे पुलभन्दा इफेक्टिभ चाहिँ तलबाट जाने चाहिँ बनायो भने बढी इफेक्टिभ हुन्छ भोलि।
धूलो, हिलो र सवारी चापका कारण पनि जेब्रा क्रसिङहरू छिट्टै मेटिने गरेको सडक विभागले जनाएको छ। जेब्रा क्रसिङको रेखाहरू पेन्टिङ गर्दा हामीले कडाइका साथ ध्यान दिएका छौँ, तर 3 देखि 6 महिनामा नै जेब्रा क्रसिङका लाइनहरू मेटिन्छन्। वृद्ध वृद्धालाई आकाशे पुल चढ्न र झर्न पनि गाह्रो हुन्छ। तसर्थ आगामी दिनमा अन्डरग्राउन्डबाट पनि उपाय खोज्न सकिन्छ। यो प्रभावकारी हुन सक्छ, प्रमुख शर्मा बताउँछन्।
अन्डरग्राउन्डमा किनभने आकाशे पुल बनाउने भएपछि तपाईँको झन्डै 5-5.5 मिटर हाइट चढ्नुपर्छ, किनभने गाडीलाई त अलिक क्लियरेन्स चाहियो नि। अब बुढाबुढीहरूलाई पनि 5 मिटर भने 6 मिटर भने 15-16 फिट, 15-16 फिट माथि चढेर झर्ने है लामो, त्यो चढ्न मान्छे मन पराउँदैन नि। मान्छेको के हुन्छ बिहेभियर पनि हेर्नुपर्छ क्या।
महानगरीय ट्राफिक प्रहरी महाशाखा काठमाडौँका प्रमुख भीम प्रसाद ढकालले ट्राफिक क्षेत्रको समस्यालाई व्यवस्थापन गर्न सडक विभाग लगायतका सम्बन्धित पक्षहरूसँग समन्वय गरेर अगाडि बढ्ने बताएका छन्।
पैदल हिँड्ने चाहिँ बाटो छैन र कतिपय ठाउँमा चाहिँ त्यो लेनहरू चाहिँ धुर्मैलो भएको छ, त्यसको पालन भएको छैन होइन। अब धेरै ठाउँमा हामीले कारवाही गरिराखेका छौँ, डेली त्यो चाहिँ कारवाहीको सङ्ख्या पनि बढाइराखेका छौँ र त्योभन्दा अझ इफेक्टिभ बनाउनुको लागि हामीले सडकसँग समन्वय गरेर थप ठाउँमा लेनहरू बनाउने र त्यसलाई पालन गराउने काम चाहिँ हामी गर्छौँ।
उपत्यकाका सडकहरूमा भएको जेब्रा क्रसिङहरू मेटिने र कुनै नदेखिने अवस्थामा पनि पुगेका छन्, जसले गर्दाखेरि पैदल यात्रुहरूलाई बाटो काट्न असहज भइरहेको अवस्था छ। पैदल यात्रुहरूलाई बाटो काट्न असहज त भएको छ नै, यसले ट्राफिक दुर्घटना निम्ताउने सम्भावना पनि बढ्दो छ। तसर्थ महानगरीय ट्राफिक प्रहरी महाशाखाले सम्बन्धित पक्षहरूसँग समन्वय गरेर पैदल यात्रुहरूलाई सहज वातावरण बनाउनुको साथसाथै ट्राफिक व्यवस्थापनलाई थप सुदृढ र व्यवस्थित बनाउन आवश्यक छ। क्यामेरा पर्सन सिर्जना श्रेष्ठको साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।